नमस्ते, आज म हजुरहरूलाई लङ्घन चिकित्साको बारेमा बताउँछु र यो चिकित्सा चाहिँ प्राय गरी पटक पटक दिशा लाग्ने समस्या र वमन हुने, कसैलाई चाहिँ खानापछि पनि वमन हुन्छ भने कसै कसैलाई वाकवाकी आइरहने हुन्छ। त्यस्तै गरेर चाहिँ हृदय रोग, त्यस्तै गरेर चाहिँ अलसक भन्छ, त्यस्तै गरेर विबन्ध, विबन्ध भन्नाले मलविबन्ध, कन्स्टिपेसन होइन त। त्यस्तै गरेर चाहिँ गौरव, शरीरमा चाहिँ हेभिनेस हुने, शरीर चाहिँ गरुङ्गो भइरहने, अङ्गमर्द, शरीर चाहिँ कटकट खाने, कटकटी, शरीर दुख्ने, दुखाइ हुने, त्यस्तै गरेर उद्गार, डकार आउने, विभिन्न प्रकारले डकार आउने समस्या र वाकवाकी लाग्ने भनिहालेँ मैले। त्यस्तै गरेर अरुचि, खाना खान मन नलाग्ने जस्ता रोगहरूमा चाहिँ हामीले पाचन औषधिद्वारा चाहिँ लङ्घन चिकित्सा गर्छौँ। अब लङ्घन चिकित्सा भन्नाले के हो? लङ्घन चिकित्सा भन्नाले शरीरलाई लघुता उत्पन्न गराउने, हलुका उत्पन्न गर्ने, तपाईँको शरीर भारी भइरह्यो है त, हो, त्यस्तै गरेर चाहिँ काम गर्न चाहिँ अल्छी लागिरह्यो है त, आलस्यपना बढेर आयो भने चाहिँ यस्तो चाहिँ समस्यामा चाहिँ हामीले चाहिँ लङ्घन चिकित्साद्वारा, लङ्घन चिकित्सा भन्ने बित्तिकै यो चाहिँ विभिन्न प्रकारले गरिन्छ। यसमा चाहिँ विभिन्न कर्महरू पर्छन्, संशुद्धि भनेर भनिन्छ, जसलाई चाहिँ चार प्रकारका संशुद्धिहरू हुन्छन्। त्यो बाहेक चाहिँ सबैभन्दा सजिलो उपाय र सजिलो गरी चाहिँ हामीले व्यक्तिलाई चाहिँ चिकित्सा गर्न सकिने भनेको पाचन औषधिको प्रयोग गरेर। पाचन औषधिको प्रयोगद्वारा हामीले चाहिँ गरिएको लङ्घन चाहिँ किन अरूभन्दा चाहिँ बेटर हुन्छ अथवा अरू चिकित्साभन्दा लाभदायक हुन्छ भन्दा पाचन भन्नाले के, जुन औषधि द्रव्यले तपाईँको शरीरमा भएको टक्सिनलाई हामीले आम भनेर भन्छौँ, आम भनेर हामीले आयुर्वेद अनुसार चाहिँ भने तपाईँले बुझ्ने भाषामा टक्सिन, जुन औषधिको द्रव्यले चाहिँ के गर्छ, तपाईँको शरीरमा रहेको टक्सिनलाई चाहिँ पकाउँछ अथवा पचाउँछ र पचाएर तपाईँको समस्यालाई के गर्छ, कम गर्छ। यसरी यस्ता द्रव्यहरूमा के के पर्छन्, नागाकेशर भयो, मरिच, पिप्ली, विभिन्न प्रकारका मेडिसिनहरू पर्छन्। यसमा चाहिँ तपाईँको शरीरको अग्निबल, तपाईँलाई भएको समस्या, यसलाई चाहिँ विचार गरेर हामीले चाहिँ पाचनद्वारा चाहिँ लङ्घन चिकित्सा गर्ने रोगहरूको बारेमा मैले अगाडि बताइहालेँ। त्यस्ता खालका रोगहरूमा चाहिँ हामीले यसरी चाहिँ चिकित्सा गर्दाखेरि चाहिँ तुरुन्त लाभ दिने हुन्छ र जसलाई चाहिँ अलिक लामो समयदेखिको समस्या छ भने अलिक केही समय लाग्ला, यो सँगै चाहिँ हामीले अन्य थेरापीहरू पनि प्रयोग गराउँछौँ। हस् त, धन्यवाद।